धरानमा हर्कजीसँग जोडिएका साथीहरूले चर्च अगाडि गाई काट्ने काम गरे। दुर्गा प्रसाईहरूले अर्जुन धारामा राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रम गरिरहँदा हामी गएका 23वटा गाडी फोड्ने काम गरे। अहिले हर्क साम्पाङ र दुर्गा प्रसाईहरू केही रियलाइज गरेको जस्तो उहाँहरूको भोइस सुनिँदैछ। विदेशी दलालहरू सक्रिय भए हामी उनीहरूलाई साथ दिँदैनौँ भन्ने कुरा यसो आभास हुँदैछ। यदि उहाँहरू साँच्चीकै सुध्रेको हो भने, मलाई अस्ति एउटा टक सोले सोधेको थियो, बालेन कि हर्कभन्दा मैले भनेको थिएँ पहिलाको व्यवहार त उस्तै उस्तै हो, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भनेर त्यो चप्पलको विज्ञापन सुन्थ्यौँ हामीले। पहिला त बालेन हर्क रवि र दुर्गा प्रसाई उस्तै उस्तै हो भन्ने लाग्थ्यो। अहिले दुर्गा प्रसाई र हर्क साम्पाङ सुध्रेको हो, म विदेशी दलाल बन्दिनँ, म विदेशीको गोठाला खेताला बन्दिनँ र राष्ट्रियता पक्षमा उभिन्छु भन्ने कुरा उनीहरूको इमान्दार प्रयत्न हो भने हामी उनीहरूप्रति सकारात्मक छौँ। हामी कसैप्रति स्थायी शत्रुता बनाएर यो आन्दोलनमा होमिएका होइनौँ।